दिल्ली बजार कारागारको एउटा बन्द कोठाबाट जन्मिएको पार्टी हो नागरिक उन्मुक्ति पार्टी। त्यो कारागारको बन्द कोठामा थिए रेशमलाल चौधरी। तिनै रेशमलाल चौधरीले नागरिक उन्मुक्ति पार्टीको विधान लेखे र त्यहीँबाट उनले पार्टीको सङ्गठन विस्तार गरे र कार्यकर्ताहरूलाई निर्देश त्यही कारागारको एउटा कोठाबाट गरिरहेका थिए। क्षेत्रीय र जातीयता नारा लगाएको भनेर पार्टीमा ठप्पा पनि लागेको छ। 2079 साल वैशाख 30 गते सम्पन्न भएको स्थानीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी कैलाली जिल्लाको पहिलो पार्टी बन्छ। त्यसपछि प्रतिनिधि र प्रदेश सभाको निर्वाचन 2079 मङ्सिर 4 गते सम्पन्न भयो, जुन प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले कुल जम्मा 2,78,000 जनताहरूले मतदान गरे। प्रतिनिधि सभा सदस्यमा 3 जनाले निर्वाचन जिते। प्रदेश सभा सदस्य प्रत्यक्षतर्फ 8 जनाले चुनाव जिते र समानुपातिकमा 4 जना सांसदले निर्वाचन जिते। नागरिक उन्मुक्ति पार्टी छोटो समयमा चर्चा पाउनुको पछाडिको कारण थियो टिकापुरको जनविद्रोह। त्यही टिकापुर जनविद्रोहबाट गिरफ्तार भएका राजबन्दीहरूलाई रिहाईको मूल एजेन्डा बनाएर चुनावी मैदानमा होमिएको र दर्ता भएको पार्टी नागरिक उन्मुक्ति पार्टी, त्यही नाराबाट नै त्यो पार्टी एकदमै चर्चामा आयो र आफ्नो राजबन्दीहरूलाई रिहाई गर्नको लागि सदनमा र सडकमा दुवै ठाउँमा आन्दोलन गर्ने एउटा उनीहरूको आन्तरिक रणनीति थियो र उनीहरू सदनमा पनि गए र सडकमा पनि आन्दोलन गरिरहेका थिए। नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशमलाल चौधरी दिल्ली कारागारको एउटा बन्द कोठामा कैद थिए। उनलाई कारागारबाट रिहाई गर्नको लागि प्रतिनिधि सभामा 3 जना सिट जितेको नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले जोरतोरको साथ संसदमा रेशम चौधरी लगायत अन्य राजबन्दीहरूलाई रिहाईको माग उठाइरहेका थिए। प्रदेशमा पनि अन्य 8 जना सांसदहरूले पनि आवाज बुलन्द पारिरहेका थिए र नागरिक उन्मुक्ति पार्टीको अन्य कार्यकर्ताहरूले सडकमा पनि आन्दोलन गरिरहेका थिए। पछि गणतन्त्र दिवसको अवसर पारेर महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूले ज्येष्ठ 15 गते रेशम चौधरीलाई आम माफी दिएर रिहाई गराउनुभयो। रेशमलाल चौधरी आम माफी पाएर रिहाई भएपछि उनलाई भव्य स्वागत गरियो र हजारौं संख्यामा नागरिक उन्मुक्ति पार्टीका नेता तथा कार्यकर्ताहरूले उनको स्वागतमा उत्रिए र थुप्रै ठाउँमा ठुल्ठुलो कार्यक्रमको आयोजना पनि गरियो। पार्टीभित्र सङ्गठनात्मक गतिविधि राम्रै चलेको थियो र रेशमलाल चौधरीको पारिवारिक सम्बन्ध पनि राम्रै चलिरहेको थियो। जब नागरिक उन्मुक्ति पार्टीले ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन 2080 साल पौष 26, 27 र 28 गते गर्ने एउटा मिति तय गरियो र त्यो प्रथम राष्ट्रिय अधिवेशनबाट सर्वसहमत अध्यक्षमा निर्वाचित हुन्छन् रेशमलाल चौधरी र उनको पत्नी माननीय रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्थ्यो। जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भट्काउनुभयो, त्यसपछि नागरिक उन्मुक्ति पार्टी सरकारबाट बाहिर आयो। फेरि नयाँ समीकरण बनाएर प्रचण्डले नयाँ मन्त्री परिषद गठन गर्ने होमवर्कमा लागेर नागरिक उन्मुक्ति पार्टी पनि पुनः सरकारमा सहभागी हुने योजना बनाउन थाल्यो। त्यहीँबाट पार्टीमा आन्तरिक विवाद उत्पन्न हुन थाल्यो। रेशमलाल चौधरीले आरोप के लगाउन थाले भने ठूला राजनीतिक दलहरू एमाले, माओवादी र काङ्ग्रेसले साना दलहरूलाई सिद्ध्याउने खेल खेलिरहेको छन् भनेर उनी आरोप लगाउन थाले। प्रधानमन्त्रीले विश्वासको मत दिनु हुँदैन भन्ने अडान लिन थाले रेशमलाल चौधरी र उनकी पत्नी रञ्जिता श्रेष्ठ चौधरीले विश्वासको मत दिनुपर्छ, किन दिनुपर्छ भने टिकापुर जनविद्रोहबाट कैद भएका ती राजबन्दीहरूलाई रिहाई गर्नमा प्रचण्डको ठूलो हात थियो र उहाँलाई हामीले साथ दिनुपर्छ र विश्वासको मत दिनुपर्छ भन्ने उनको अडान थियो। त्यहीबाट नागरिक उन्मुक्ति पार्टी श्रीमान र श्रीमतीको बीचमा घर झगडा सुरु हुन्छ र पार्टीभित्र दुई गुट बन्न थाल्छ। केही सांसदहरू रेशमलाल चौधरीको पक्षमा गए र केही सांसदहरू रञ्जिता श्रेष्ठ चौधरीको पक्षमा गए। उता नागरिक उन्मुक्ति पार्टीले ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशन सिद्ध्याएको थियो, जुन अधिवेशनबाट सर्वसहमत निर्विरोध रेशमलाल चौधरी अध्यक्षमा चयन हुनुभएको थियो र उहाँ चयन भएपछि कानुनी प्रश्नहरू उठ्न थाले। राजनीतिक दल सम्बन्धी ऐनको दफा 14 मा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने व्यवस्था छ। रेशम टिकापुर घटनामा सजाय पाएका व्यक्ति भएकै कारण उनको त्यो राजनीतिक दल सम्बन्धी ऐनले रोक्यो। त्यही ऐनकै कारण निर्वाचन आयोगले रेशमलाल चौधरी सर्वसहमतबाट अध्यक्ष भएको निर्णय बदर गरिदियो। त्यसपछि नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा पुनः रञ्जिता श्रेष्ठ चौधरी नै नियुक्त भइन्। त्यसपछि नागरिक उन्मुक्ति पार्टीभित्र दुई गुट देखिन थाले र पार्टीभित्र आन्तरिक राजनैतिक समस्याहरू उत्पन्न हुन थाल्यो। रेशमलाल चौधरीले केन्द्रीय सदस्यहरूलाई आफ्नो नेतृत्वमा बैठक बसाउन खोज्ने, उता रञ्जिता श्रेष्ठ चौधरीले आफ्नो नेतृत्वमा बैठक बसाउन खोज्ने। दुई गुट भएपछि पार्टीका अन्य कार्यकर्ता, केन्द्रीय सदस्यहरू अन्यलमा पर्न थाले। रेशमलाल चौधरीले फेसबुकमा स्ट्याटस लेखेर पनि भन्नुभएको छ, यो हाम्रो घराइसी झगडा होइन, यो राजनीतिक झगडा हो। मिल्नु छ भने राम्रोसँग मिलौँ, यदि छुट्नु छ भने जग हँसाएर छुट्यौँ भनेर उनले आफ्नो फेसबुकमा पनि लेखेर पोस्ट गरेका छन्। अब रेशमलाल चौधरीले आफ्नो पारिवारिक सम्बन्ध मजबुत बनाउनतर्फ लाग्ने वा पार्टीको सङ्गठन विस्तारमा लाग्ने वा पार्टीलाई सिद्ध्याउने, यो प्रश्न कार्यकर्ताहरूले उठाइरहेका छन्। अहिले नागरिक उन्मुक्ति पार्टी सङ्गठन मजबुत बनाउने अभियानमा लागेको थियो, तर पार्टीभित्र आन्तरिक विवादकै कारणले राजनीतिक वृत्तमा तरङ्ग आइसकेको छ। नागरिक उन्मुक्ति पार्टीमा आबद्ध भएका नेता तथा कार्यकर्ताहरूको भविष्यमा पनि अन्यल हुन सक्ने सम्भावना देखिन थालेको छ। यो रेशमलाल चौधरीको लागि एकदमै ठुलो चुनौती हो। उहाँले आफ्नो पारिवारिक सम्बन्ध जोगाउने वा पार्टीलाई मजबुत बनाउनेतर्फ लाग्ने। र उहाँले पत्रकारहरूसँग अन्तर्वार्ता दिँदै भन्नुभएको छ, लाखौँ जनताहरूले हामीलाई विश्वास गरेर पठाउनु भएको छ, ती जनताहरूलाई हामीले निराश बनाउनु हुँदैन भनेर पनि उहाँले पत्रकारहरूसँग जवाब दिँदै आउनुभएको छ। र रेशमलाल चौधरीको यो जवाबबाट के प्रश्न हुन्छ भने पारिवारिक सम्बन्ध बिग्रे तापनि उनी आफ्नो पार्टीको सङ्गठन बनाउन र जनताहरूलाई धोका नदिने सिनारियो देखिन्छ। आदरणीय दर्शक महानुभाव, यो संसारमा सेक्स, मनी र पावर यो तीन चिजको लागि युद्ध भइरहेको हुन्छ र नागरिक उन्मुक्ति पार्टीभित्र त्यही राजनीतिक शक्तिकै लागि विवाद अथवा पार्टीभित्र एउटा एक किसिमको युद्ध नै चलिरहेको छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।